नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
शिक्षक र सरकारबीच थप द्वन्द्व बढ्दै गएको छ। 21 दिनदेखि शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलन गर्दा पनि सरकारले शिक्षकका माग सुनाइ नगर्दा थप द्वन्द्व बढ्दै गएको हो। शिक्षक बिना नै कक्षा 12 को परीक्षा गराउने तयारी सरकारले गरेपछि शिक्षक महासङ्घ थप आक्रोशित बनेको छ। राष्ट्रिय परीक्षा बोर्डले आज मात्र कक्षा 12 को परीक्षा तोकेकै समयमा वैशाख 11 गते हुने बताएपछि शिक्षकहरू थप आक्रोशित बनेका छन्। विद्यालय कर्मचारीलाई परिचालन गरेर भए पनि परीक्षा गराउने सरकारले तयारी गर्दा विद्यालय कर्मचारीले नै प्रतिवादमा उत्रिएका छन्। नेपाल विद्यालय कर्मचारी परिषदले परीक्षा गराउन सहयोग नगर्न भन्दै आफ्ना कर्मचारीलाई विद्यालयको चाबी बोकेर 24 घण्टाभित्र काठमाडौँमा आउन उल्टै उर्दी जारी गरेको छ। शिक्षक महासङ्घले पनि सरकारले धम्की दिएको भन्दै शिक्षक, कर्मचारी, अभिभावकलाई परीक्षामा सहभागी नहुन आग्रह गरेको छ। शिक्षक र सरकारबीच द्वन्द्व बढ्दै जाँदा विद्यार्थी भने मारमा परेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षकको माग सम्बोधन गर्नुको साटो अपमानित गरेको बताएका छन्। काठमाडौँमा नेपाल कम्युनिस्ट पार्टीको 77औं स्थापना दिवस तथा 156औं लेनिन जयन्तीको अवसरमा बोल्दै उनले यस्तो बताएका हुन्। साथै प्रचण्डले आन्दोलनलाई निरन्तरता दिन पनि शिक्षकहरूलाई अपिल गरेका छन्। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सम्पूर्ण जमिन राष्ट्रियकरण गर्नुपर्ने बताएका छन्। आज राष्ट्रिय सभा अन्तर्गत विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उनले नेपालको सम्पूर्ण जमिन राष्ट्रियकरण गरेर योजनाबद्ध ढङ्गले अगाडि नबढेसम्म मुलुकको विकास गर्न नसकिने बताए। नेपालको सम्पूर्ण भूमि राष्ट्रियकरण गरेर आवश्यकता अनुसार विकासको खाका कोर्नुपर्ने उनको भनाइ छ। सरकारले नवराज सुवेदीलाई नजरबन्दबाट मुक्त गरेको छ। चैत्र 15 गते राजसंस्था पुनर्स्थापनाका लागि भएको आन्दोलनपछि गौरीघाट स्थित आफ्नो निवासमा नजरबन्दमा राखिएका सुवेदीलाई आजदेखि सरकारले रिहा गरेको हो। सुवेदी संयुक्त जनआन्दोलन समितिका संयोजक हुन्। उनले विज्ञप्ति जारी गर्दै आफू आन्दोलनको नियमित काममा फर्किएको पनि जानकारी गराएका छन्। धादिङको थाक्रे गाउँपालिकाले जनप्रतिनिधि तथा शिक्षकहरूलाई आफ्ना छोराछोरीलाई अनिवार्य रूपमा सामुदायिक स्कुलमै पढाउनु पर्ने निर्णय गरेको छ। थाक्रे गाउँपालिकाले कार्यपालिकाबाट निर्णय गरेर जिम्मेवार व्यक्तिहरूले आफ्ना सन्तानलाई सामुदायिक विद्यालयमै भर्ना गर्नुपर्ने निर्णय गरेको हो। सरकार कोषबाट तलब भत्ता खानेका छोराछोरीलाई सामुदायिक स्कुलमै पढाउनु पर्ने माग बेला बखत चर्को रूपमा उठ्ने गरे पनि कार्यान्वयन हुन सकेको छैन। तर थाक्रे गाउँपालिकाले भने निर्णय नै गरेर बाध्यकारी बनाएको छ। गभर्नर छनौट समितिबाट विजयनाथ भट्टराई बाहिरिएका छन्। नेपाल राष्ट्र बैङ्कको नयाँ गभर्नर छनौट गर्न गठित समितिको सदस्यका रूपमा रहेका भट्टराईले विषय विवादित बन्दै गएपछि राजीनामा दिएका हुन्। गभर्नर सिफारिसका लागि अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा 3 समिति सदस्य एक महिनासम्म बैठक समेत बस्न नसकेको भन्दै उनले राजीनामा बुझाएका हुन्। सत्तारूढ दल नेपाली काङ्ग्रेस र एमाले बीच गभर्नर पदका विषयमा विवाद हुँदा सिफारिस नै हुन सकेको छैन। नवलपरासी बर्दघाट सुस्ता पूर्वको बौद्धिकाली गाउँपालिका 1 अर्मलेमा बाबुआमाले लछारपछार गर्दा 4 महिने शिशुको मृत्यु भएको छ। स्थानीय दिपेन्द्र परियार र उनकी श्रीमती कमला परियारले गैरराती मादक पदार्थ सेवन गरी 4 महिनाको छोरालाई लछारपछार गरी गम्भीर घाइते बनाएका थिए। उनको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक मधु नेपालले जानकारी दिए। काठमाडौँ महानगरपालिकाले खुला स्थानमा फोहोर नबाल्न महानगरवासीलाई आग्रह गरेको छ। प्लास्टिक जन्य फोहोरबाट निस्कने धुवाँ मानव स्वास्थ्यका लागि हानिकारक हुने भएकाले जथाभावी फोहोर नबाल्न महानगरले आग्रह गरेको हो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा 9.96 अङ्कको गिरावट आएको छ। आज नेप्से परिसूचक 0.36% घटेर 2688.32को बिन्दुमा कायम भएको हो। आज 319 कम्पनीको 2,25,55,713 किता सेयर 71,694 पटक खरिद बिक्री हुँदा रु 8 अर्ब 32 करोड 12 लाख 82,188 बराबरको कारोबार भएको छ। र ब्राजिलका पूर्व फुटबलर रोबर्ट कार्लोस नेपालमा जारी नेपाल सुपर लिग फुटबल हेर्न आएका छन्। उनी आज बिहान नेपाल आइपुगेका थिए। उनले भोलि हुने नेपाल सुपर लिगको खेल हेर्ने आयोजकले जानकारी दिएको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।